ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ क्षमा आन्तरिक शान्तिको प्रवेशद्वार। प्रस्तावना। जुन दिन मानिसले हृदयबाट कसैलाई क्षमा गर्न सिक्छ, त्यही दिन उसले आफ्नै आत्माको ढोका खोल्छ। क्षमा केवल अरूलाई दिइने दया होइन, यो त आफैले दिइने मुक्ति हो। क्रोध, दुःख, अपमान र विगतको चोटले भरिएको हृदय शान्त हुन सक्दैन जबसम्म क्षमाको मधुर गन्ध त्यसमा पस्दैन। क्षमा भनेको कमजोरी होइन, यो आध्यात्मिक साहस हो। संसारले क्षमालाई प्राय कमजोरहरूको चाल सम्झन्छ, तर वास्तवमा साँचो क्षमा एक गहिरो आध्यात्मिक साहस हो। जब हामीलाई चोट पुर्याउने व्यक्तिलाई क्षमा गर्छौँ, हामी आफ्नो अहङ्कारभन्दा माथि उठ्छौँ। त्यो क्षण आत्मा बलियो हुन्छ, हृदय हलुका हुन्छ। किन क्षमा गर्नु आवश्यक छ? क्रोध र नफरतले मन विषाक्त बनाउँछ, अहङ्कारले झन् चोट बढाउँछ, विगतको बोझ बोक्दा वर्तमान गुम्छ, अन्ततः दुःख अरूलाई होइन आफूलाई नै दिन्छ। क्षमाले यी सबै अवस्थाबाट मुक्ति दिन्छ। यो त्याग होइन, यो पुनर्जन्म हो आन्तरिक स्वतन्त्रताको। क्षमाको अभ्यास कसरी सुरु गर्ने? सजगता। मनमा जब जब पीडा उठ्छ, म अझै त्यस घाउमा बाँधिएको छु भन्ने सजगता ल्याउनुहोस्। यो चेतना नै परिवर्तनको पहिलो पाइला हो। भावलेखन। पीडादायक अनुभवहरूलाई डायरीमा लेख्ने बानी बनाउनुहोस्। त्यसपछि आफैले सोध्नुहोस्, यो पीडा राखेर म के प्राप्त गर्दैछु? ध्यान। दैनिक 5-10 मिनट कुनै शान्त स्थानमा बसेर आँखाहरू बन्द गर्दै निम्न मन्तव्यहरूसँग ध्यान गर्नुहोस्। म आफैले क्षमा गर्छु, म अरूलाई क्षमा गर्छु, म शान्त छु, म मुक्त छु। शिक्षक दृष्टिकोण। जसले तपाईँले चोट दिए उसलाई जीवन शिक्षकको रूपमा हेरौँ। उसले कर्मको तपाईँले के सिकायो? सजगता, संयम, आत्मरक्षा या साँचो प्रेमको मूल्य। क्षमा र आत्मरक्षा सन्तुलन कसरी राख्ने? साँचो क्षमामा बन्धन वा मूर्खता हुँदैन। हामी कसैलाई माफ त गर्न सक्छौँ, तर त्यसैसँग पुनः नजिक हुन जरुरी छैन। क्षमाले मन हलुका हुन्छ, तर आवश्यक परेमा प्रेमपूर्वक दूरी राख्न सकिन्छ। यो दया र विवेकको सहकार्य हो। क्षमापछि के प्राप्त हुन्छ? अन्तर्शुद्धि प्राप्त हुन्छ, सजग प्रेम प्राप्त हुन्छ, मानसिक मुक्ति हुन्छ, आत्मिक विकास हुन्छ। उपसंहार। म क्षमा गर्छु भन्ने शब्द केवल उच्चारण मात्र होइन, यो आत्मा र चेतनाको परिवर्तन हो। दैनिक क्षमा मन्त्र। यद्यपि तिमीले मलाई चोट दियौ, म तिमीलाई क्षमा गर्छु। म बाँच्न चाहन्छु मुक्त भएर प्रेमसहित। क्षमा आन्तरिक शान्तिको प्रवेशद्वार हो। मानव मन धेरै थरी भावनाहरूको घर हो। प्रेम, करुणा, भय, आशा, लोभ, आक्रोश आदि। यी सबै भावनामध्ये क्रोध त्यस्तो भाव हो जसले हाम्रो चेतनालाई बलपूर्वक कम्पन गराउँछ। तर यस क्रोधलाई अन्तिम रूपमा रूपान्तरण गर्ने द्वार भनेको क्षमा हो। क्षमा भनेको आत्मशुद्धि गर्ने प्रक्रिया हो। यो केवल अरूलाई माफ गर्नु मात्र होइन, आफूभित्रको बोझ हटाउनु पनि हो। क्षमा किन आवश्यक छ? जब कसैले हामीले चोट पुर्याउँछ, हामी केवल शारीरिक वा मानसिक पीडा अनुभव गर्दैनौँ, हाम्रो अहङ्कार पनि घाइते हुन्छ। यस घाइते अहङ्कारले म कहिल्यै माफ गर्ने छैन भन्ने कठोर निर्णयमा पुर्याउँछ। यस्तै कठोरता नै मनको बन्दीगृह हो। यसबाट सिक्नु भनेको स्वतन्त्र हुनु हो, हलुका हुनु हो, शान्त हुनु हो। क्षमा त्यो कुञ्जी साँचो हो जसले यो बन्द ढोका खोल्छ। क्षमा गर्नु भनेको हार स्वीकार गर्नु होइन। धेरैले सोध्छ, म माफ गर्छु भन्ने म कमजोर देखिन्छु। तर वास्तवमा क्षमा त्यो आत्मिक शक्ति हो जुन अत्याचार सहेर पनि आक्रोशको जवाफ नदिने साहस दिन्छ। क्षमा भनेको आफ्नो भित्रको परम चेतनासँग जोडिने हो। जसले क्षमा गर्छ उसले संसार होइन, आफ्नो आत्मालाई जितेको हुन्छ। क्रोधको आगोमा जल्ने कि क्षमाको शीतल जलमा शान्त हुने? क्रोध एक प्रकारको आगो हो, यसले पहिले आफूले पोल्छ अनि अरूलाई जलाउने प्रयास गर्छ। तर क्षमा जल हो, शान्त, स्वच्छ, जीवनदायी। जब हामी क्षमा गर्छौँ तब हामी आफ्नै पीडाको अन्त्य गर्छौँ। पीडा बाँधेर राख्नु भनेको प्रत्येक दिन आफूलाई दुःख दिइरहनु हो। क्षमा कसरी गर्न सकिन्छ? अभ्यास। ध्यानमा बस्नुहोस्, पीडालाई अनुहार सम्झेर मनमा नै भन्नुहोस्, तिमीले मलाई पीडा दियौ, तर म यो पीडालाई टोलाउने छैन, म तिमीलाई मुक्त गर्छु र म आफू पनि मुक्त हुन्छु। क्षमा पत्र लेख्नुहोस्। मनको बोझ कागजमा उतार्नुहोस्। चाहनु भए त्यो पत्र जलाउन सक्नुहुन्छ। यसले मनको थुनिएको भावना बाहिर जान मद्दत गर्छ। सो माफी गर्नुहोस्। कहिलेकाहीँ हामी आफैले माफ गर्न सक्दैनौँ। आत्मक्षमा बिना हामी अरूलाई पनि साँचो क्षमा गर्न सक्दैनौँ। आत्मसमीक्षा गर्दै भन्नुहोस्, म पनि भ्रममा थिएँ, आज म बुझ्छु र आफूलाई माफ गर्छु। क्षमा प्रेमको पहिलो खुड्किलो हो। जसले क्षमा गर्न सक्छ उसले साँचो प्रेम गर्न सक्छ। प्रेम र ममत्व केवल सुरिलो बोली होइन, गहिरो अनुभूति हो। जहाँ हृदयको कठोरता पग्लिन्छ, क्षमाबाट करुणा जन्मिन्छ, करुणाबाट सहानुभूति र अन्ततः आत्मिक शान्तिको फूल भक्रन्छ।
अन्तमा क्षमा कुनै कमजोरी होइन, यो हाम्रो आध्यात्मिक मार्गको साहसिक कदम हो। जसले क्षमा सिक्यो उसले जीवनको सबभन्दा ठुलो मन्त्र सिक्यो। आफूलाई हलुका बनाउनु भनेको आत्मशान्तिमा प्रवेश गर्नु हो। क्षमा आन्तरिक शान्तिको प्रवेशद्वार हो। क्रोध र पीडाको जरा खोज्दै पीडित मनमा उठ्ने प्रतिक्रियाको विश्लेषण हो। क्षमा दिन कठिन लाग्छ। मुक्ति के साँचो न्याय हो? बदला वा क्षमा कुनले छुटकारा दिन्छ? न्यायको सही अर्थ अन्तर्मनको समाधान हो। क्षमा भनेको सम्झनु बिर्सनु होइन, सम्झनु तर आक्रोश नगर्नु हो। अनुभवबाट सिकेर अघि बढ्ने शक्ति हो। हृदय उपचार आत्मा सफा गर्ने प्रक्रिया हो। माफीले मनको बोझ हटाउँछ, घृणा हटाउन करुणा बसाल्ने प्रयास हो। स्वस्वीकृति र आत्ममाया हो। आफैले क्षमा गर्न सिक्नु आत्मग्लानि हटाएर जीवन प्रेम गर्नु हो। क्षमा अभ्यास दिन प्रतिदिनको साधना हो। साँचो माफीको 5 चरण ध्यान र प्रार्थनाबाट जागृत गर्ने तरिका हो। क्षमा र आध्यात्मिक उन्नति। क्षमा शुद्ध हृदय ध्यानमा गहिराई हो, वैराग्य र ममत्वको समन्वय हो। म माफ गर्छु शक्तिशाली मन्त्र, दैनिक जीवनमा प्रयोग हुने संवाद र अभ्यासहरू, माफीको घोषणा आफू र अरूका लागि। क्रोध र पीडाको जरा खोज्दै भने बाल्यकालका आघात, अस्वीकार, अपमान र अवज्ञा स्थायी छायाहरू, असुरक्षित अहम र आत्मसंरक्षण स्वचालित प्रतिक्रियाहरू, पीडित मनमा उठ्ने प्रतिक्रियाहरूको विश्लेषण गर्दा किन उसले यस्तो गर्यो भन्ने विचारको पुनरावृत्ति, मनमा पुनः पुनः चल्ने विगतका दृश्यहरू, न्यायको प्यास र प्रतिशोधको चिसो आकर्षण। क्षमा किन कठिन लाग्छ? स्वाभिमान र सम्मानको भ्रमित व्याख्याले गर्दा, डर फेरि चोट लाग्ने भयले गर्दा, त्यो व्यक्ति माफी योग्य छैन भन्ने धारणाले गर्दा, अपराधीले मुक्त गरिन्न भने अन्याय हो भन्ने वैज्ञानिक द्वन्द्वले गर्दा। क्षमा कसलाई, उसलाई किन आफूलाई? क्षमा कसलाई, उसलाई कि आफूलाई? अरूलाई क्षमा गर्नु भनेको आफूले बन्धनबाट मुक्त गर्नु हो। जसले चोट दिए उसलाई क्षमा गर्नु मलाई स्वतन्त्र बनाउँछ। क्षमाको शक्ति घृणाको बोझबाट स्वतन्त्रता हुन्छ। शरीर र मस्तिष्कमा घृणाको भारी कसरी जन्मिन्छ त? क्षमा गर्दा सास गहिरो र मन हलुका किन हुन्छ? क्षमा प्रक्रियाका चरणहरू। स्वीकृति, म पीडित थिएँ। अनुभव, पीडालाई पूर्ण रूपमा महसुस गर्नु। अन्तर्दृष्टि, पीडादायक व्यवहारको कारण पहिचान गर्नु। निर्णय, आफूले आफूको लागि म मुक्त छु भन्ने घोषणा सहित क्षमा गर्नु। क्षमा अभ्यासको उपायहरू। ध्यानमा बसेर म स्वतन्त्र छु भन्ने मन्त्रको जप गर्नु। कल्पनामा त्यो व्यक्तिलाई शुद्ध प्रकाशमा देखाउने मुक्त गर्नु। पत्र लेखेर नपठाई जलाउनु र भावना विमोचन प्रक्रिया गर्नु। करुणा र क्षमा बीचको सम्बन्ध। करुणा बिना क्षमा अधुरो छ। करुणा पीडादायक व्यक्ति कहीँ न कहीँ कहीँ पीडित हो भन्ने बोध हुनु। आत्मस्वीकृति, आत्मक्षमा, मैले आफ्नो निर्णयमा गल्ती गरेँ भनेर आफूले माफ गर्नु। म योग्य छु भनेर आत्मप्रेम पुनर्जागरण गर्नु। यसको क्षमा गर्नु भनेको विगतको बन्द ढोका खुलाउनु होइन, त्यस ढोकाको चाबी फ्यालेर अघि बढ्नु हो। क्षमा सम्बन्ध पुनर्स्थापना होइन, आत्मशान्ति हो। धेरैजसो मानिसहरूले क्षमालाई मात्र सम्बन्धको पुनर्निर्माणको माध्यमको रूपमा बुझ्ने गर्छन्, तर सत्य कुरा के हो भने क्षमा हुनुको मतलब भनेको सम्बन्ध पुनः सुरु गर्न मात्र होइन। क्षमा पहिलो प्राथमिकतामा आत्माको शान्ति र मुक्ति हो। सम्बन्ध पुनर्स्थापनाको भ्रम। क्षमा गरियो भने त्यो व्यक्ति फेरि आफ्नो पुरानो व्यवहारमा फर्कन्छ भन्ने ग्यारेन्टी हुँदैन। क्षमा गर्नु भनेको अरूलाई फेरि मौका दिनु होइन, यो हो आफ्नो मनलाई बोझबाट मुक्त बनाउनु। जबसम्म हामी आफ्नो क्रोध र रिस अरू पीडा छुटकारा दिँदैनौँ तबसम्म हाम्रो मन अशान्त रहन्छ। विगतको बोझबाट मुक्ति हुन्छ। हाम्रो क्षमाले हामीलाई विगतको जन्जिरबाट मुक्त गर्छ। हामीले जो कसैबाट पनि पाएको चोट, रिस र घृणालाई मनमा राखेर बस्दा त्यो आफैलाई हानि गर्छ। क्षमाले हृदयलाई हलुका बनाउँछ र नयाँ ऊर्जा प्रदान गर्छ। आत्मशान्तिको पहिलो पाइला हो। क्षमा आफैसँग सुरु हुन्छ। अरूलाई क्षमा गर्नु अघि हामीले आफूलाई क्षमा गर्न सिक्नुपर्छ। आत्मशान्ति प्राप्तपछि मात्र बाह्य सम्बन्धमा पनि स्थिरता हुन्छ। निष्कर्ष, क्षमा भनेको सम्बन्ध कायम राख्ने दायित्व होइन, यो आफ्नो मनको शान्ति र स्वतन्त्रताको अधिकार हो। यो बोझ तौलिएको बैग फाल्नु हो ताकि हामी मुक्त र सहज जीवन जिउन सकौँ। आध्यात्मिक शिक्षामा क्षमाको स्थान। मानव सभ्यताको इतिहासमा आध्यात्मिक गुरुहरू बुद्ध, ईसा, श्रीकृष्णले क्षमालाई सदाचार र आत्मिक उन्नतिको मूलमन्त्रको रूपमा स्थापना गरेका छन्। उनीहरूले क्षमालाई मात्र व्यक्तिगत कमजोरीको प्रतिरोध होइन, तर प्रेम र मुक्ति प्राप्तिको सर्वोच्च स्थानको रूपमा बुझाएका छन्। गौतम बुद्धको शिक्षा करुणा र क्षमा। बुद्धले सिकाए कि करुणा बिना ज्ञान अधुरो छ। करुणा र क्षमाले मनलाई शान्त बनाउँछ र दुःखबाट मुक्ति दिन्छ। बुद्धले क्रोध र द्वेषलाई तितो औषधि ठानेर त्यस्ता भावना त्याग्न सुझाव दिए। ईसाको सन्देश प्रेम र माफी। ईसा मसीहले प्रेम र क्षमालाई मानव जीवनको केन्द्रबिन्दु बनाए।
आफ्ना शत्रुहरूलाई प्रेम गर भन्ने उपदेशले क्षमालाई साहसपूर्ण प्रेमको स्वरूप प्रस्तुत गर्यो, जसले आत्मालाई अनन्त शान्तिमा लैजान्छ। श्रीकृष्ण क्षमा र धर्म र कर्मको सन्तुलन। श्रीमद् भगवद् गीतामा श्रीकृष्णले स्पष्ट पार्नुभयो, सत्यता, धर्म र कर्मको बाटोमा क्षमाको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। क्षमाले हृदयलाई वृद्ध बनाउँछ, कर्ममा स्थिरता ल्याउँछ। क्षमा आध्यात्मिक विकासको प्रमुख आधार हो। क्षमा बिना आध्यात्मिक उन्नति सम्भव छैन। यसले अहङ्कारको विनाश गर्छ, शुद्ध चेतनालाई जागृत गर्छ। क्षमा अभ्यासले मनलाई शुद्ध र सजग बनाउँछ, जसले ध्यान, भक्ति र ज्ञानको मार्ग सजिलो बनाउँछ। निष्कर्ष, क्षमा त केवल सामाजिक आचरणको नियम होइन, आध्यात्मिक जागरणको महत्त्वपूर्ण साधन हो। जसले क्षमा गर्छ उसले मात्र साँचो रूपमा आत्मिक मुक्ति पाउँछ। मोह त्यागका कठिन सम्बन्धहरू, भावनात्मक अडचनको सत्यता। साँचो प्रेम स्वतन्त्रता दिन्छ, मोह बाँध्छ। आमा बुबा र सन्तानको सम्बन्ध, यो सम्बन्ध प्राकृतिक रूपमा अटुट छ, तर कहिलेकाहीँ आमा बुबाले अधिक मोहले सन्तानको स्वतन्त्र निर्णयमा बाधा पुर्याउँछ। त्याग भनेको सम्बन्ध तोड्नु होइन, बाँध्ने डोरीले ढिलो ढिलो खुलाउनु हो। पति पत्नीको सम्बन्धमा निर्भरता, प्रेमको नाममा हुने पूर्ण निर्भरता मोहमा परिणत हुन्छ। यो भावनात्मक निर्भरता आत्मा स्वतन्त्रता गुमाउने खतरा हो। त्यागले दुवैले स्वाभिमानी र स्वतन्त्र प्रेम दिन्छ। गुरु शिष्यको सम्बन्धमा आसक्ति गुरुको शिक्षाबाट आत्मनिर्भर बन्नु हो। सदैव उनीमा चिप्लिनु होइन। गुरुलाई समर्पण हुनु र उनीप्रति मोह हुनु फरक कुरा हो। शिष्यले अन्ततः आफ्नो आन्तरिक गुरुलाई भेट्नै पर्छ। मित्र वा आत्मीय जनप्रति मोह, मित्रताको नाम स्वेच्छा र सत्यको बलिदान मोह हो। मित्रलाई सत्यको आइनाको रूपमा हेर्नु नै मोहरहित मित्रता हो। स्वयंको पहिचानसँगको मोह, कसैको छोरा, बुहारी, डाक्टर, शिक्षक भन्ने परिचयहरूप्रति मोह वास्तवमा हाम्रो आन्तरिक आत्मा होइन। जबसम्म यस्ता पहिचान टुट्दैन तबसम्म आत्मचिन्तन सुरु हुँदैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। नमस्कार।